आइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ
यहाँ
यहाँ आउनु,
अब यहाँ हामीले काम थुप्रो गरिरहेछौँ, तपाईँहरूले पनि सघाउनु भएको छ मलाई। यता हाम्रो देख्छु दुई चारजना मान्छेहरू चाहिँ याद छ, अरू चाहिँ त्यति याद भएन। अलिकति ऊ रहेछ, गीत राम्रो गाउनु भएको थियो फुलबारीमा, मलाई थाहा छ। पहिला पहिलो पाइप तान्दा।
र पनि मलाई हजार जनाले चिनेको छ भने म श्रम जानु छोडेको छैन।
हो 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 हो।
छु। नगरबाट नगरमा पनि खबर गर्छ, नगरको प्रहरी पनि त्यहाँ आउनुहुन्छ। तर नगरको प्रहरी आउँदाखेरि पनि प्रहरी एकपट्टि बसिरहेको हुन्छन्, उठाइरहेको हुन्छ त्यतापट्टि।
होइन?
हजुर,
कस्तो लागिरहेछ?
यस्तो छ, खुसी त अब खुसी हुनै पर्यो, किनभने यो हाम्रो सबैभन्दा मेन चाहिँ म अहिले पनि भन्छु, यो हाम्रो एकदम इम्पोर्टेन्ट भनेको चाहिँ यो कलपट छ। यो कलपटकै लागि पनि मैले एकदम जोड गरेको छु र यो साल पर्छ भन्ने ठुलो आश छ।
यस ल फाइनली साथीहरू, यति बेला नगर प्रमुख मेयरहरूको साम्पाङ आइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ। ल सबैजना यति बेला हामी यहाँ देख्दैछौँ।
बस्ने अट्ने बस्ने
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 17 यो खैरेनी बस्तीमा आइपुगेका छौँ। दर्शक महानुभाव, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। विशेष गरेर श्रमदाताको टिम अथवा समिति निर्माण गर्नको लागि विभिन्न वडा टोलहरूमा चाहिँ नै उहाँ हिँडिराख्नु भएको छ भने आज भने चाहिँ खैरेनीमा आइपुग्नु भएको छ है त।
भाइ पुरन भाइ कहाँ गयो?
ओहो नमस्ते।
त्यहाँ माथि मेरो पानी छ, त्यो बाल्टी।
यता नआउनु मेरो हातको कुरा सुन्देऊ त।
ए तपाईँ त यहाँ सही ल ल सुनौ सुनौ न
ल अब सबैलाई सर्वप्रथम तपाईँलाई धन्यवाद, यहाँ आइदिनु भयो। अब तपाईँको अमूल्य समय निकालिदिनु भयो र यहाँ सबैजना 35 जनाको चाहिँ यहाँ मैले कोही छुटेछ भने फेरि भन्नु है, अहिले थप आइराख्नु भएको छ, कोही टुबेर फेरि हामी नम्बर टिपौँला। सबैजना चाहिँ तपाईँहरू सबैजना सदस्य आज श्रमदाता, यो हाम्रो जुन टिम गठन भएको छ आज श्रमदाता टिम यहाँ खैरेनी तपाईँहरूको बस्तीमा ल, र यसको अध्यक्ष तपाईँहरूको
बस्तीमा 35 जना मात्रै छौँ है भाइ,
होइन, यहाँ टिपेको छ 35 जना।
भरे।
अब तपाईँहरू कोही थप्दै अहिले आउनु भएको छ भने फेरि टिपौँला।
होला।
र तपाईँहरूको सहमतिमा अब फेरि अध्यक्षमा हुनुहुन्छ हाम्रो शान्ता राई, एकचोटि उहाँको लागि ताली बजाइदिउँ हाम्रो।
यो बचाइदिउँ ताली, तर नाम छप्परको दिनुपर्छ।
यहाँ आउनु।
यहाँ आउनु, यहाँ जानु सजाए, तर मान्छे मारेको होइन, केही गरेको होइन, तर सजाए।
अब यहाँ
यहाँ बस्नु।
अब भोलिन्टियर, हाम्रो भोलिन्टियर भाइहरू जस्तो भाइ बहिनी तपाईँहरू जस्तो आफैले केही यहाँ म बस्छु भन्ने पनि मान्छे चाहिँ अब पहिलेको त टिम छँदैछ नयाँ हाम्रो श्रमदाता जुनहरू पहिलेको त हामी छँदैछौँ। त्यसो हुँदा चाहिँ नयाँहरू तपाईँले पनि अलि भलन्टियर गरिदिनु होला। जस्तो अब हाम्रो सचिवमा पुरन राई भाइ छ, पुरन राई।
यहाँ पुरानो कता मऱ्यो? ओइ पुरानो के त उप सजा तिमीहरूले भोग्छ, उप हामी कुर्सीमा बस्छौँ। उता जाऊ तिमी
अलि
र अब चाहिँ यहाँ उपाध्यक्ष सदस्य चाहिँ तपाईँले मिल्ने साथी अब यहाँ टिममा तपाईँले नै अलिक भलन्टियर गरिदिनु न, टोल टोल हिसाब अब माथि तल माथि हिसाबले कोही छ भन्ने भन्नु न।
कुर्सीमा बस्ने त हामी हो क्या, भोलि पर्सि तिमीहरू बस्छौ।
तिनजना अझै तिनजना चाहिन्छ हामीलाई।
भन्नु,
विमला कहाँ हुनुहुन्छ? विमलाले बस्दिनु बस्दिनु सचिवमा तपाईँ श्रमदानमै कुद्नुपर्छ भन्ने छैन कि, एउटा सहभागिता भइदिनु न अलिकति, जो भए पनि अलिकति सक्रिय भइदिनु के,
छँदैछ पुरानो श्रमदाताहरू छ, तर नयाँ हामी चाहिँ नयाँहरूलाई उपाध्यक्ष अब भन्नु त नाम भन्नु त उहाँको
म त
जे भए पनि।
नाम के भन्नु?
हिँडेकै छु। गर्नु राख्नु न दिदी।
विमला राई उपाध्यक्ष। ल उहाँलाई
विमला।
आइदिनुहोस् यता।
के गर्नुहुन्छ? म
तपाईँ पनि भन्नु न, तपाईँ को सदस्य हुनुहुन्छ? तपाईँ सहसचिवमा बस्नु नाम तपाईँ होइन, यो त श्रमदाता टिम हो नि त।
उहाँ 17-18 दिन हिँड्यो भने म 32-40 दिन हिँडेको छु। त्यही गन्ती गर्दा त कोही त घरबाट पनि ननिस्किने पनि छ।
12। त्यसपछि उपाध्यक्ष विमला राई, सचिव हाम्रो पुरन राई भाइ, पुरन राई भाइ अगाडि आउनु।
उनीहरू हिजो अस्ति हिँडेको।
र सहसचिव हुन्छ तिल प्रसाद घिमिरे सर, उहाँको लागि ताली बजाउँ हामी।
ताली
र कोषाध्यक्ष हुनुहुन्छ हाम्रो कमला
घिमिरे बाजे पनि धेर फुच्चा नहो।
ए धेर नबोल्नु न हौ।
दिदी, कमला तामाङ राई।
कमला तामाङ। उताखेरि कहिले पनि आएको छैन।
र त्यसपछि तपाईँ सबैजना हामी सदस्य छ, यो युवाहरू विशेष गरी युवा भाइ सबैको यहाँ नम्बर तपाईँले टिपाउनु होला, जो जो छुटेछ अहिले फेरि नयाँ आउनु।
नाम टिपाउनु न,
सबैजना हामी श्रमदाता टिम सदस्य है सबैजना।
उहाँको नाम लेख्नुभयो। अब
तपाईँको
मेरो टिपेको छ नि त, उनीहरू
म बोल्ने बेला आयो, उहाँहरूको उ गर्यो, उहाँहरूको सबै भइसक्यो होइन त?
अब भइसक्यो
अनि अरू सबैजना चाहिँ हाम्रो ऊ अरू ओके ओके, हाम्रो यता उहाँहरूको लिनुभयो, उहाँहरूको
सदस्य, सबैजना सदस्य। तपाईँको नम्बर
2 दिन 3 दिन जाँदै नाम आउँछ यहाँ।
भइसक्यो।
पनि के अरे लेख्नु न त्यहाँ सदस्यमा नाम लेख्नु तपाईँले, छोरा मान्छे उहाँको पनि लेख्नु। ल म अलिकति बोल्छु अनि छुटौँ ल है। सबैलाई नमस्कार छ, छोटो मात्रै बोल्छु गइहाल्छु हामी है, त्यही भएर म लास्टमा आएको।
हस्, तपाईँ सानो भएर अघि नदेखेको भाइ।
चुप लाग्नु न,
ओ दाजु, दाजु कि भाइ, मैले
चुप लाग्नु। म बोलिसके म हिँडेपछि तपाईँले एक घन्टा भाषण गर्नु ल।
होला पुरानो बोल्छु नि, बोल्ने ठाउँमा बोल्नुपर्छ क्या दाइ।
यता यता सुन्नु न, ए सुन्नु न, सुन्नु न, ए चुप लाग्नु न, यसो गरौँ न, यसो गरौँ न, के अरे यसो गरौँ, के छ भने नि, अब यहाँ हामीले काम थुप्रो गरिरहेछौँ, तपाईँहरूले पनि सघाउनु भएको छ मलाई।
हेर्न नाना एकछिन।
यता हाम्रो देख्छु दुई चारजना मान्छेहरू चाहिँ याद छ, अरू चाहिँ त्यति याद भएन। तपाईँहरूको अब गाउँठाउँमा विकास गर्नको लागि आफै काम गर्नुपर्छ। म
हजुर, आफै नै गर्नुपर्छ, तपाईँलाई पनि सहयोग दिनुपर्छ, तपाईँले पनि हामीलाई सहयोग दिनुपर्छ।
अलिअलि पैसा छुट्याइदिन्छु। उहाँले के अरे उहाँ ऊ के अरे अलिकति ऊ रहेछ, गीत राम्रो गाउनु भएको थियो फुलबारीमा, मलाई थाहा छ, पहिला पहिलो पाइप तान्दा।
र पनि मलाई 1000 जनाले चिनेको छ भने म श्रम जानु छोडेको छैन, बुझ्नुभयो?
हो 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 ल यता सुनौँ है, अब सुनौँ है, भरे अब तपाईँको बोल्ने पालो।
म भन्छु।
थोरै थोरै उहाँलाई यहाँनिर केही छैन, सबै यहीँ होला है। थोरै थोरै हामी पैसा छुट्याउँछौँ, त्यसमा अलिक धेरै काम गर्नुपर्छ हामीले भन्ने हो। यो के के जतिहरू बनाउने भन्ने पनि छ, यता बाटो पनि छैन, ड्रेन पनि छैन, माथि ट्याङ्की चाहिँ बनाइयो यसपालि होइन, बन्दैछ।
हजुर,
त्यो पोखाएको पानी लिएर यहाँ अलिकति पाउँछौँ हामी त्यहाँदेखि। तर यो पाइपलाइनहरू खन्नुपर्ने छ, थुप्रो काम। ठेकापट्टा लगायो भने धेरै धेरै पैसा दिनुपर्छ, श्रमदानबाट गऱ्यो भने छिटो र थोरै पैसामा हुन्छ, किनभने थोरै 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 दसैँ लागिरहेको छ।
हामी पनि पछि हट्दैनौँ। हजुर, हामी धेरै नै पैसा पानी चाहिँ खानु पाऊँ, पानी खानु पाऊँ, पानी बोक्दा बोक्दा हामी
उहाँलाई उता के अरे कसैले उहाँलाई उता लानु त अलिक सब भयो है
शान्ता दिदी, शान्ता उहाँलाई
है।
नबोलाइदिनु प्लिज, तपाईँलाई कति भन्नु।
होइन होइन, म बस्छु, सुन्छु।
मिप्ली रानी केटा यहाँ नि मिप्ली रानी भयो।
तपाईँ बस्नुहुन्छ भने चुप लागेर बस्नु होइन, नत्र पर जानु।
म सुन्छु।
सुन्नु न, बनाउनु हाम्रो त्यही हो।
हाम्रो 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 भनाइ त्यही हो है। तपाईँहरू आफूले सक्रिय भएर काम गर्नुहुन्छ भने तपाईँहरूको गाउँठाउँमा विकास हुन्छ, गर्नुहुन्न भने हुँदैन। सिधै कुरा, म त ढाँट्दिनँ है। तपाईँहरू सक्रिय हुनुहुन्छ भने हुन्छ, सक्रिय हुनुहुन्न भने हुँदैन होइन। त्यसले गर्दा सक्रियता तपाईँहरूको चाहिन्छ भनेर हामीले एउटा टिम बनाएको है। यो टिम बनाएको, यो टिमले विभिन्न ठाउँमा हामी श्रम गर्छौँ, जस्तै कोकाको पाइप पुर्नेदेखि लिएर हरेक कुराहरू गरिरहन्छौँ। त्यसमा पनि तपाईँहरू भ्याएको बेला आउनु, सधैँ भ्याइँदैन होइन। आर्थिक अवस्था पनि त्यति राम्रो नहुन सक्छ हाम्रो, मेरै जस्तो होला होइन। त्यसले गर्दाखेरि भ्याएको बेला आउनु ल। यो 5 जना 6 जनाको टिम, अरू पनि आबद्ध हुनु होला, त्यसरी जानुहुन्छ। ल यहाँ यो ढुङ्गा कसले भेला गरेको?
यो ढुङ्गा चाहिँ हजुरको म भन्छु, यो पटनालीबाट चाहिँ तपाईँको यो तिनीहरूले भेला गर्छन्। पहिले म टिएलओमा हुन त उहाँहरूलाई मैले भन्न खोजेको होइन, पहिले म टिएलओमा हुँदाखेरि तपाईँको यहाँ हाम्रो वडाको होइन होइन होइन
यहीँको विकासको लागि गरे हो कि
होइन होइन, यो बेच्ने हो।
होइन, मैले भनेको छु, पटक पटक भनेको छु, नगरबाट नगरमा पनि खबर गर्छ, नगरको प्रहरी पनि त्यहाँ आउनुहुन्छ। तर नगरको प्रहरी आउँदाखेरि पनि प्रहरी एकपट्टि बसिरहेको हुन्छन्, उठाइरहेको हुन्छ त्यतापट्टि। अब यहाँ वन समितिको पनि तपाईँको सदस्यता म छु, सुन्नुहोस् है, सदस्यता म छु।
कहिले त्यस्तो हुन्छ?
अब हामी यहाँ विकास राई र मलाई मार्ने धम्की पनि आयो, हेर्नुहोस्, मार्ने धम्की पनि आयो।
त्यस्तो एकछिन म उ गरिहाल्छु।
र अहिले पनि तपाईँको यहाँ ढुङ्गा थुपारेर राखेको छ। ढुङ्गा थुपारेर राख्दाखेरि ढुङ्गा थुपारेर त पहिले मैले हटाउँदाखेरि यहीँको हाम्रो बासिन्दाले पनि त्यसो भएर माथि छ, त्यसलाई के डिस्टर्ब हो भन्ने कुरा पनि आयो। हेर्नुहोस् है, मलाई त्यस्तो मन पर्दैन व्यक्ति, सुन्नुहोस् है।
होइन, यो व्यक्ति एकछिन, यो एकछिन है, त्यो एकछिन, त्यो व्यक्तिले प्रयोग गर्ने कि सामुदायिक विकासको लागि हो?
र हजुर होइन, केही होइन, उनीहरूले बेच्ने हो, बेच्ने हो। यहाँको यो ढुङ्गा भनेको तपाईँको पहिले पनि मैले हटाएको, पहिले म टिएलओ हुँदाखेरि हटाएको, उहाँ असै साहबलाई बोलाएर असै साहब हलदार राखेर मैले हटाएको। फेरि जब म हटेँ उनीहरूलाई थाहा भयो होला, त्यहाँदेखि फेरि अहिले हटाएँ राखेँ क्या। मैले योभन्दा पहिले पनि मैले यसरी भएन हटाउँ भन्दाखेरि पनि यो सुन्ने भएन क्या।
मैले बुझेँ, यतिमा भयो, यतिमा भयो।
है हजुर, मैले बुझेको।
ल ल, अहिले म लाग्छु, तपाईँहरूसँग फेरि भेट्नुपर्छ ल है। Thank you. रात पऱ्यो, भात खानुपर्छ। हेलो।
लु सबैजना है त।
ल
अब तपाईँहरूको जति पनि अब आउने दिनहरूमा यहाँ विकास गर्नुपर्छ, आफै खट्नुपर्छ। हामीले पनि तपाईँले आफै खटेर होइन, माल मिटरको बजेट आउँछ अनि आफै खट्नुपर्छ, आफै बनाउनुपर्छ आफ्नो टोल है त।
मलाई पक्रेर लैगएको हुन्छ।
एकदम। ल नानाहरू हामी लाग्यौँ ल, लु सबैजना है त। ल
यो अघि नै पेन यहीँबाट दिएको छ।
यो ढुङ्गा चाहिँ यो गरेर हाम्रो त्यो नानी होइन, नानीहरूको चाहिँ किन पर पुल लाग्यो?
ल साथीहरू, यति बेला हामी खैरेनी
हो त्यसो भन त,
बस्तीमा यति बेला हामी आइपुगेका थियौँ र श्रमदाताको टिम निर्माण गर्नको लागि अथवा यो
कि भोलि पर्सि तिमीहरू भोलि पर्सि यो हामीले
खैरेनी बस्तीलाई बनाउनको लागि ड्रेनदेखि लिएर हरेक कुरा गर्नको लागि चाहिँ नि यहीँकै स्थानीय उठ्नुपर्छ, श्रमदानमा जुट्नुपर्छ भन्नको लागि चाहिँ नि यति बेला मेयर साहबले यति बेला एउटा टिम बनाएर फर्किनु भएको छ दर्शक महानुभाव।
त्यति नै उछान्नेले दिन्छ नि। यहाँको तिमीहरू गुहु गोबरहरूले चाहिँ के थाहा पाउँछ?
निकै घर पो छ त यहाँ।
विकास गर्ने हामीले हो, जनताले हो।
एउटा टिम बनिसकेको छ।
लो लो यहाँ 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 भन्नु नि,
ल
हामी भेटिरहेको।
भन न त एकछिनै सुन्नु भाइहरू, यो हाम्रो घर अगाडि ढुङ्गा थुपारेको छ, हामी पुल बनाउँछौँ त्यही ढुङ्गाले।
ल त तपाईँको संयोजनमा एउटा श्रमदानको टिम बनेको छ होइन,
उचालो भन्दा पनि पर्दैन,
हजुर,
पछि अगाडि
कस्तो लागिरहेछ?
यस्तो छ, खुसी त अब खुसी हुनै पर्यो, किनभने यो हाम्रो सबैभन्दा मेन चाहिँ म अब अहिले पनि भन्छु, यो हाम्रो एकदम इम्पोर्टेन्ट भनेको चाहिँ यो कलपट छ।
यही ढुङ्गा यहीँ हालिदिनु त।
यो
यस
5 रुपियाँ र 10 रुपियाँमा अगाडि सर्छौ, 20 रुपियाँमा 2 रुपियाँमा पछाडि।
कलपटकै लागि पनि मैले एकदम जोड गरेको छु र यो साल पर्छ भन्ने ठुलो आश छ र पार्नु पनि र हाम्रो गाउँ बासिन्दाहरूले सबैले सपोर्ट पनि गर्नु पर्यो कि। अब माथिबाट भनिराख्नु भएको छ अब माल मिटरहरू सबै सामान दिन्छौँ, तपाईँहरूले अब सहभागिता भएर काम अगाडि बढाउनु पर्यो भन्नुभएको छ। यो सायद यो हेर्नु पनि हुन्छ होला भोलि। सबैजनाले मलाई यो स्थानीयवासीहरूले सपोर्ट गर्नु पर्यो नि होइन।
अलिकति सुन्नु,
ओहो हो।
माथि एकछिन अब हर कुराहरूमा एकजनाले मात्रै गएर हुँदैन नि, बारम्बार मै मात्रै गएर हुँदैन।
यसको विकास ए तपाईँ अलिक कुरा गर्नु।
नयाँ नयाँ मान्छेहरू जानुभयो भने ए हो रहेछ भने बारम्बार मै एकजना मात्रै गएर त त्यहाँनिर त यो ए यसले त उपयोग गरेको हो कि भन्ने खालको हुन्छ। हामी चार पाँचजना त कन्टिन्यू गइराखेको छ, तर अरूले पनि नयाँ मान्छेहरूले पनि गएर हाम्रो यस्तो समस्या छ है कमसेकम गएर बुझी मात्रै दियोस् क्या, त्यो नै ठुलो कुरा हो।
त्यो वनको सुन्नु नि, वनको मान्छे को हो त?
भनेपछि आजको तपाईँको
हामीले
उपभोक्ता भनेको हामी त एरियाको हो नि त,
यो समिति गठन भएको चाहिँ आफ्नै गाउँ बनाउनको लागि
आफ्नै गाउँ बनाउनको लागि हो।
आफ्नै गाउँमा
होइन?
हामीलाई कमसेकम माइल मिटर चाहिने सबैजना सबै थोक दियो भने त हामीले त गर्न सक्ने कलपट छैन।
ड्रेन छैन रहेछ यहाँनिर होइन? मेन त यहाँ कलपटै छैन रहेछ।
हेर्नु नि अब बर्खामा कति समस्या हुन्छ,
यहाँ पानी आयो भने त हिँड्न सक्ने अवस्था छैन रहेछ यहाँ त, बच्चाहरू छन् यहाँ।
हिँड्ने अवस्था त होइन, झन् झनै बच्चाहरूलाई कति अब लान्छ बगाउँछ, बच्चाहरू अब थाहा पाइँदैन, गार्जेनले अब सधैँभरि बच्चाकै गोठाला गरेर पनि बस्नु सकिँदैन।
बस हो।
सकिँदैन।
त्यो सबैभन्दा हामीलाई चाहिने भनेको चाहिँ यो कलपट छ, यसैको लागि हो सबैभन्दा।
यसैको लागि होइन त?
भोलि ड्रेन बनोस् नबनोस् भोलिको दिनको पाटो हो, तर हामीलाई यो कलपट भयो भने त हामीलाई कमसेकम एउटा राहत त मिल्छ, एउटा आफ्नो घरसम्म पुग्नको लागि सहजता हुन्छ।
अब
त्यतिको लागि चाहिँ मैले यो कलभर्टको लागि चाहिँ एकदम जोड गरेको छु।
सुन्नु दिदी, रोक्न चाहिँ कसले खोजेको छ? यही गाउँको बस्तीले रोक्न खोजेको रहेछ क्या फेरि।
ल, शान्ता चेलीको संयोजनमा चाहिँ नि आज यहाँ राम्रो समिति बनेको छ, उहाँले पनि राखिसक्नु भएको छ होइन?
हजुर,
किन र के को लागि यो समिति बन्यो भन्ने विषयमा चाहिँ समस्या पनि राखिसक्नु भएको छ। समस्या लिएर जाँदाखेरि मेयर साहबले के भन्नु भएको छ?
समस्या लिएर जाँदा त मेयर साहबले त्यही भन्नुभएको छ, अब हामीले मालमिटर सबै थोक दिनेछौँ भने तलबाट चाहिँ अब तपाईँहरूले श्रमदानबाट नै बन्नुपर्छ है भन्नुभएको छ। मैले पोहोरको लागि पोहोरको साल पनि इस्टिमेट रेडी भएको हो, तर पोहोरको इस्टिमेटले चाहिँ अब नहुने भएर फेरि अहिलेको इस्टिमेट बनाउन लैरहेछ।
हजुर,
अब अहिलेको यो इस्टिमेट पनि हामीले उम्कायौँ भने त फेरि पनि आउला, यस्तो नहोला, भोलि मेयर साहबको साटो अर्को आउला, अर्को आयो भने त हामीलाई हुँदैन, कन्फर्मै हुँदैन।
हुँदैन।
किनभने हामीले यो चोटि गर्न सक्यो भने सकियो, नभएदेखि हाम्रो मेयर साहब गइसकेपछि चाहिँ सकिँदैन। त्यही हो सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो सुन्दर समिति बनेको छ।
यथार्थ कुरा हो। अब यही यहीँको बासिन्दाले यो ढुङ्गा बेची खाएको हो भन्ने चाहिँ बुझाइमा चाहिँ छ हुन्छ क्या हजुरको। तर त्यो वास्तवमा चाहिँ यो तल्लो गाउँबाट ल्याएको ढुङ्गा हो, यो खोलाको ढुङ्गा हो। यो
यो के पटनालीको
पटनालीको मान्छेहरूले चाहिँ त्यहाँ ल्याएर अब राति तपाईँको यहाँ सुत्न सकिँदैन, जेसिबी र तपाईँको चाहिँ टिप्पर आउँछ,
ए गडाङगुडुङ हुन्छ
बिक्री चाहिँ कता गर्दो रहेछ?
बिक्री कता गर्छन् के गर्छन् त्यो हामीलाई केही थाहा छैन। खोलाको ढुङ्गा ल्याएर राखेको हो। मैले यो जग्गावालालाई पनि मैले यहाँ राख्न नदिनु, पहिले चाहिँ म हुँदाखेरि तपाईँको हटाएको थिएँ मैले, असै साहबलाई ल्याएर हलदारलाई ल्याएर मैले तपाईँको हटाएको थिएँ मैले। फेरि अहिले तपाईँको फेरि अहिले आएर तपाईँको फेरि अहिले आएर तपाईँको फेरि राख्न थाल्यो क्या।
अलिकति
दर्शक पनि यति बेला हामी यहाँबाट बाहिरिँदैछौँ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ किन र के को लागि आज यहाँको समिति बन्यो भन्ने खालको कुरा। ल, सबैको जय होस्, जय धरान।